सो हेलो गाइस, हजुरहरूलाई स्वागत छ फेरि मेरो नयाँ ब्लग्समा। म चाहिँ सुजल देवल। हजुरहरूलाई होलीको मेरो तर्फबाट धेरै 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 शुभकामना। आज चाहिँ मैले बिहानदेखि नै ब्लग स्टार्टिङ गर्ने भनेको थिएँ होइन होलीमा, तर यस्तो के गाउँमा, मेरो गाउँमा चाहिँ मान्छे बितिदिनु भएको थियो नि त, त्यहाँ बित्नु भएको थियो, त्यही भएर मैले चाहिँ बिहान बनाउन सकिनँ। फेरि मलामी गएँ, आएँ, नुहाइधुवाइ गरेर खाना खाएर फेरि म तयार भएर आज चाहिँ फुल तयार भएर अनि अब होली खेल्न जाने हो नि त, साथीहरूलाई भेट्ने हो, फेरि घर गाउँभन्दा बाहिर जाने हो नि त आज। त्यही भएर आज अगाडि अब हेर्दै गर्नु होला। हजुरहरूलाई मन पऱ्यो भने, नपऱ्यो भने पनि फेरि लाइक सब्सक्राइब एन्ड सेयर, मन त पुरै छोडिदियो के, नपऱ्यो भने पनि लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु के। आज चाहिँ मैले अर्काको मोबाइल पनि ल्याएर फेरि भिडियो बनाउँदैछु के। मेरो मोबाइल चाहिँ जुन मोबाइलमा बनाउँथेँ नि त, यो मोबाइलमा बनाउँथेँ, यसको चाहिँ हिजो डिस्प्ले पनि फुटिहाल्यो र यसको छ नि फ्रन्ट अगाडिको क्यामेरामा फेरि यसको माटो पसिहाल्यो नि त। यसको नयाँ डिस्प्ले हालेको थिएँ, त्यसको डिस्प्ले पनि उडेको थियो। अनि फेरि मैले नयाँ डिस्प्ले हालेँ, नयाँ डिस्प्ले हालेको कारणले फेरि त्यसको अगाडिको क्यामेरामा फोहोर गयो फेरि, अनि राम्रो भिडियो पनि आउन्न नि त्यस्तो जसको। अब फेरि यो मोबाइल चाहिँ अर्काको ल्याएर बनाइरहेको छु, त्यही भएर अब चाहिँ म तयार भएर सर्ट कानमा हालेर म चाहिँ घरदेखि निस्किन्छु अगाडि। अब बाहिर गयो भने अब रङ लगाउँछु नि केटाहरूले। आज चाहिँ मैले रङ बिहान चाहिँ लगाइदिएको थियो, नलगाउने मन त थिएन र आज सिधै ब्लगिङबाट लगाउने विचार थियो, तर लगाइदियो। अब चाहिँ लगाइदियो, अब म घरबाट निस्किसकेँ। सो यो चाहिँ मेरो गाउँ छ अनि यहाँ चाहिँ आज कोही छैन, दिउँसो भइसक्यो नि त। मैले चाहिँ फेरि आएको थिएँ, फेरि सर्ट राखिदिएँ मैले घरमै, घाम भयो नि त, त्यही भएर मैले सर्ट राखिदिएँ। अब चाहिँ चर्रा दाईको दोकानमा अब चाहिँ चर्रा दाईलाई आज रङ लगाइदिन्छु होलीको तर्फबाट। कुन रङ? हरियो लगाउनुहुन्न, कालो देखिन्छ। So happy Holi, happy Holi. Holi नबिदा है, हरियो नलगा भनेर हरियो लगाइदियो यार यसले। के हो? ल ह्याप्पी होली। सो गाइज के म चाहिँ घरबाट बाहिर जान तयार भएको थिएँ। सो म चाहिँ अब घरबाट निस्कु भनेको त उहाँ बाहिर भाउजूहरू रङ लिएर अनि फेरि पानी लिएर मेरो लागि उभिएको के। ए तल चाहिँ म चाहिँ ल्यान्टरमा छु, मेरो घरको तल चाहिँ यहाँ मलाई बिदाउनको लागि म देखाउँछु है पुरानो क्यामेरा। मेरो घरको पल्लो घरको भाउजू साउजू फुच्चे फाच्चीहरू यहाँ मलाई बिदाउनको लागि तयार। म चाहिँ बाबा भाग्न लागेको नि त, यहाँ म बाहिर जान लागेको थिएँ नि त साथीहरूलाई भेट्न भनेको। उहाँ यहीँहरू चाहिँ मेरो घर अगाडि आएर मलाई बिदाउनलाई तयार बसेको क्या। म चाहिँ अब भित्रभन्दा यहाँ लेन्टरबाट अनि यिनीहरूलाई देखाउँ भनेर भिडियो बनाइराखेको। घरबाट पनि बाहिर जान नपाइने भयो कि, यिनीहरूले लास्ट बिदाउने भयो। ल्यान्टरदेखि पानी फालिदिनु लाग्छ भाइ, तल माथि भिजाउने होइन नि त, तलदेखि पानी माथिदेखि फालिदिने के, भरेर ल्यायो माथि राखिदियो, फेरि कोही आयो भने फालिदिने तल। मलाई चाहिँ बिचमा फसाइदियो कि, म लगाउनेवाला थिइनँ उनीहरूलाई। मैले भनिदिएँ कि तिमीहरू पनि नलगाऊ मलाई, म पनि लगाउनु भनेको। उनीहरू चाहिँ मलाई बिदाउनुको पछाडि परेका छन्। म चाहिँ अब कुनै पनि तरकिब गरेर घरदेखि निस्किन खोज्छु के। गाडीमा जाने भनेको थिएँ, अब गाडी साडी हुन्छ कि हुन्न, हिँडेर गयो पनि। अब चाहिँ घरदेखि चाहिँ निस्किनु पऱ्यो क्या। साँझ भन्नाले पनि साँझ त छैन, दिउँसै छ, दिउँसो भन्नाले 4 बजिसक्यो। अब घरदेखि चाहिँ निस्किनु पऱ्यो, अब बाहिर पनि जानु पऱ्यो नि, घरमै मात्र कति बस्ने भनेको। ठ्याक्क अब निस्किने तयारी भएको, यहाँ चाहिँ घर पाएर पुरै भाउजूहरू बच्चाहरू सब मलाई बिदाउनको पछाडि क्या। म चाहिँ बिद्दिन चाहन्न नि त, त्यही भएर अब चाहिँ म घरदेखि निस्किने कुनै तरकिब खोज्छु क्या, मास्टर माइन्ड लगाएर। मेरो गाउँको होली, पागलहरूको होली, पागलहरूको। बढी मुस्किलले घरदेखि अब गाडीमा म भागिदिएको के, बढी कुदाएर घरदेखि भागेर उहाँ तिनीहरूलाई पछिटायो नि त भाइहरूले। फेरि म तिनीहरू उता भागे अनि म त्यहाँदेखि भागिदिएँ। अब चाहिँ अब साथीको घर जान्छु। चढ चढ गाडी चढ चढ, ए चढ्यो, बन्द भइहाल्यो। सो अब चाहिँ हामीहरू घरदेखि भागेर साथीहरूलाई पनि लिएर गाडीमा होइन, गाडी चाहिँ पछाडि पार्किङ गरेर अब चाहिँ यहाँ चाहिँ होली हुन्छ कि, होली मतलब हुन्छ कि मेला सेला हल्का फुल्का यतातिर पसल लाग्छ। सो हाम्रो गाउँको यो चाहिँ जुगौडा छ होइन, यो चाहिँ हाम्रो गाउँको भाइ हो। देखे भाइ, अरे कहाँ उडाउला चाहिँ कहाँ भाइ? ह्याप्पी होली भाइ। रङसङ त छैन त, के हो लगाएर?
लगाएन मैले।
ए हामीले पनि ल्याएको छैन रङ, अब किन्नुपर्छ।
बिरेले काम चल्छ यहाँ अहिले।
सो यता चाहिँ पसलहरू छ जिगौडाको, लेकिन यता चाहिँ यो क्या एक्यु भाइ के छ भाइ?
यहाँ हाम्रो एकु भाइ गाउँको आइसकेको छ। हाम्रा
ह्याप्पी होली भाइ। होली छैन भाइ? बिरुवा छ भन्ने लाग्छ यार। यही हो नि होली हुने त। जुवा छ कि छैन भाइ सिगाउँमा?
छ जाउँ
छ, अब त्यहाँ पनि जानुपर्छ है त। तिमीहरू कहाँमा
गाउँमा।
हिँडेर ल भेटिए लैजाइदिउँला। सो अब चाहिँ यता छ कि अहिले चाहिँ सुरु भएको छैन नि त, अहिले चाहिँ 5 बज्नेवाला छ, 5 बज्न 5 मिनट छ।
ह्याप्पी होली।
यता चाहिँ साँझतिर यस्तो 6 बजे 7 बजेतिर स्टार्ट हुन्छ नि त। अब चाहिँ अगाडि हामी सिगाउँतिर घुम्न जान्छौँ, पछितिर यतातिर आउँछौँ। सो अब चाहिँ हामीहरू जोगौडा जाँदैछौँ, सिगाउँ जोगौडादेखि सिगाउँ। सिगाउँ पनि पुगिसक्यौँ। यही छ सिगाउँको मेला यतातिर। जाउँ अगाडि। पछाडि चाहिँ देउरा चलिरहेछ, देउरा सुदूरपश्चिमको प्रचलित नाच हो नि, सुदूरपश्चिमको प्रचलित नाच देउडा। पछाडि चाहिँ देउडा। अब चाहिँ म अगाडिदेखि देखाउँछु है, पछाडिदेखि त हामीलाई मात्र कति हेर्छौ।
बनाना था ये मैं अच्छो ना था मेरे में डाल दिए।
आइसक्रिम कति होला त भाइ? 20 वाला दुईटा दिनु, दुईटा नै तिनवटा। कहाँको त्यो? कहाँ हराउँछस् रे? छैन चम्मच? तिनवटा खाइदिने हो।
यो पनि त्यही गयो हो।
के हो? चल नि त हामी उता बसेर आऊ यता यता। सो यता चाहिँ फेरि यहाँ शारदा स्कुल रहेछ कि, अहिले देखेँ मैले शारदा स्कुल, सिगाउँको शारदा के हो? शारदा श्री शारदा विद्यालय, श्री शारदा माध्यमिक विद्यालय यहाँ छ। वडा कार्यालयको त्यहाँनिर अगाडि त्यसको त्यो यो हुने चाहिँ वडा कार्यालयको ग्राउन्ड छ पछाडि चाहिँ, त्यो वडा कार्यालय हरियोवाला हो कि निलो के भन्छौँ त्योवाला चाहिँ वडा कार्यालय छ। त्यहाँ चाहिँ मेला भइरहेछ। अब हामी चाहिँ आइसक्रिम खाने हो कि। हामीहरू चाहिँ त्यो ठाउँबाट सिगाउँदेखि आएर अब चाहिँ बिगाउँमा छौँ। ल बिगाउँमा पनि मेला सुरु भइसकेको छ पछाडि साइड।
मेला सुरु भइसक्यो। तर हामीहरूको होली छ होइन, हामीहरूले त्यति कोही केटाहरू पनि भेटेको छैन रङ लगाउने, सबको होली छ, कसले रङ लगाएको छैन यहाँ, केटाहरू सबको होली छ। अब चाहिँ यही हो मेला हेर्ने, उता चाहिँ अब नजाने, सिगाउँ नजाने हो, यता उहाँदेखि आएर अब यता हेर्ने हो। यता चाहिँ मेला हुन्छ, यहाँ पनि यो साइड चाहिँ मेला हुन्छ, सो त्यो साइड चाहिँ पसलहरू, अनि यो साइड चाहिँ मान्छेहरू। अहिले चाहिँ भिड छैन, पछि हुन्छ साँझतिर। अब राति शान्त भइरहेको छ, रातितिर हुन्छ भिड। सो आज मेरो हात थाकिसक्यो क्या यसरी मोबाइल समात्दा समात्दा। अब यहाँ पनि सुरु भइसक्यो नि त, अब रातिको 7 बजेर 20 मिनट भइसक्यो, यहाँ पनि सुरु भइसक्यो अब। सो यही हो, उहाँको जस्तो यहाँ पनि हो, हल्का उहाँ चाहिँ हल्का दिउँसोतिर हुन्छ नि त, यहाँ हल्का रातितिर हुन्छ। उहाँ चाहिँ खतम पनि भइसक्यो होला सायद, मेरो हिसाबले मलाई थाहा त भएन, सायद खतम भइसक्यो होला। यो साल त्यस्तो भिड छैन कि, गएको साल थियो तर लकडाउन पनि थियो सायद, तर भिड चाहिँ थियो। यो साल त्यति छैन, राति पनि भइसक्यो नि त, अब अगाडिदेखि हुने होइन, राम्रो आउन्न, त्यही भएर अब चाहिँ ब्याक साइडबाट। अब चाहिँ रातिको 8 बजिसक्यो, राति 8 बजिसक्यो नि त। अब यहाँ मेला हुने ठाउँमा पनि मान्छेहरू खाना खान गइसके, अब हामीहरू पनि घर जान्छौँ यहाँदेखि। अनि अब पछि हुन्छ भने पछि हुन्छ, तर हामीहरू चाहिँ यहाँबाट घर जान्छौँ। अब राति उस्तो मान्छेहरू पनि कोही छैन आफ्नो गाउँको, अब हामी चाहिँ यहाँदेखि हिँड्छौँ। ल ओइ जाउँ हिँड, ओइ सन्तोष, ओइ चलो।